ब्याङ्कको बहुचर्चित कर्जा अपचलन प्रकरण अब नयाँ मोडमा पुगेको छ। उच्च अदालत पाटनले मुख्य प्रतिवादी ओम प्रसाद पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। साथै अदालतमा उपस्थित नभएका अन्य प्रतिवादी नाममा पक्राउ पुर्जी जारी गर्न आदेश भएपछि ब्याङ्कका तत्कालीन उच्च अधिकारीमाथि पुनः पक्राउको दबाव बढेको छ। उच्च अदालत पाटनले मुख्य प्रतिवादी ओम प्रकाश पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। साथै अदालतमा उपस्थित नभएका अन्य प्रतिवादीका नाममा पक्राउ पुर्जी जारी गर्ने आदेश भएपछि ब्याङ्कका तत्कालीन उच्च अधिकारीमाथि पुनः पक्राउको दबाव बढेको छ। यो मुद्दामा ब्याङ्कका तत्कालीन CEO Ashok Sherchan, deputy CEO Maniram Pokharel, प्रमुख व्यवसाय अधिकृत रश्मि पन्त सहित दर्जनभन्दा बढी व्यक्ति प्रतिवादी छन्। अशोक शेरचन एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकट बैंकर हुन्। एक वर्ष अघि उनले ओलीको सहयोगमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुने प्रयास गरेका थिए, तर त्यसबेलाको गठबन्धन सरकारमा सहभागी काङ्ग्रेसको भागमा गभर्नर पर्दा शेरचन दौडबाट बाहिरन बाध्य भएका थिए। सरकारी पक्षले 72 करोड 77 लाख रुपैयाँ भन्दा बढी बिगो दावी गरेको छ। आरोप के छ भने निश्चित व्यावसायिक प्रयोजनका लागि लिएको कर्जा कम्पनीको उद्देश्यमा नलगाई अन्य कम्पनी, व्यक्तिगत खाता र सेयर कारोबारतर्फ मोडियो। मुख्य प्रतिवादी पाण्डेले कर्जा रकमबाट व्यक्तिगत खातामा रकम सारेको र अन्य प्रयोजनमा प्रयोग गरेको आरोप अदालतको आदेशमा उल्लेख छ। यस प्रकरणले केवल कर्जाग्राहीलाई होइन, कर्जा स्वीकृति, रकम निकासा, धितो मूल्याङ्कन र ब्याङ्कभित्रको आन्तरिक नियन्त्रण प्रणालीलाई समेत कठघरामा उभ्याएको छ। तर मुख्य प्रतिवादी जेल पुगेपछि प्रभु ब्याङ्कको यो कर्जा काण्ड अब ब्याङ्किङ सुशासनको गम्भीर परीक्षण बन्ने देखिएको छ।